हेलो हजुरहरू, ल यहाँ चाहिँ आज मेरो बुढोको छुट्टी। अनि यहाँ हेर्नु न, म चाहिँ ब्रेड खान्थेँ होइन, उहाँले चाहिँ सुक्खा रोटी बनाइदिनु भएछ बिहान। अब आज डायलिसिसमा जान लागेको, अनि अन्डा त खानु पर्यो, उहाँ अन्डा खाएर आउनु भन्छ होइन। त्यही भएर एउटा मैले चाहिँ अब हुन त दुईवटा खाने भन्छ, कहिलेकाहीँ एउटा खान्छु, कहिले दुईवटा खान्छु होइन। बिहान डायलिसिसको लागि त रेडी भएर जानु पर्यो होइन। ल है त हजुरहरू, ए यो ठुलो रहेछ एकदम, रोटी पनि ठुलो छ। धेरै जसो त त्यही ब्रेड, दुई स्लाइस ब्रेड र एउटा अथवा दुईवटा अन्डा खान्छु बिहान मर्निङमा, खानुपर्छ होइन। 6 बजिसक्यो। यो त खान सक्दिनँ है, अन्डा चाहिँ खान्छु होला, कहिले उसिनेर खान्छु होइन। यस्तो रोटीहरूसँग त उसिनेको सुहाउँदैन नि त। मलाई फेरि फ्राइड एग मनपर्छ, अनि फ्राइड गरेर खान्छु। मैले चिया कफी केही पनि खाँदिनँ। भन्नाले चिया कफी एकदम मन नपर्ने होइन, एकदमै मनपर्छ, तर खानै हुँदैन। खै मेरो शरीरलाई सुट गर्दैन पहिल्यैबाट हो। तातो पानी लिन्छु हल्का। एकदम मनपर्छ चिया कफी। अब यस्तो जाडो ठाउँ छ झन् युके त है, अहिले पनि जाडै भइरहेछ, तर खानै हुँदैन। घरमा सबै कफी लभरहरू, बुढोले त 4-5 ग्लासै खानुहुन्छ, कप 4-5 कप कफी बनाइदिनुपर्छ आफैले। महँगो महँगो बास्ना आउँछ, तर खानु हुँदैन आफूलाई चाहिँ। तर कहिलेकाहीँ चाहिँ एकदमै जाडो भएर यसो खान मन लाग्यो भने चाहिँ स्वाट्ट एकचोटि खाइहाल्छु। त्यस्तै त्यो खाएपछि फेरि खाँदिनँ, महिनामा खान्छु होला एकचोटि। मेरो चाहिँ 6:30बाट, 6:30मा गाडी आउँछ, 6:25तिर बाहिर 6:25 होइन, अब 6:30 हुन अब 1 मिनट बाँकीमा नै म बाहिर निस्किरहेको छु। अनि आएर जान्छु। 7, 7:15बाट त सुरु भइहाल्छ उहाँ डायलिसिस। अनि छुटेपछि पनि ट्रान्सपोर्टको व्यवस्था छ। तर कस्तो भयो भने हाम्रो यो ठाउँ चाहिँ एकदम हस्पिटलको नजिकै छ क्या, धेरै टाढा छैन, नजिक छ। त्यसले गर्दाखेरि टाढा टाढाकोहरूलाई बिहान मर्निङमा चाहिँ एकदम चाँडै भन्नाले 2 आवरको टाइम दिन्छ उनीहरूले होइन। अब जस्तै 7 ओ क्लकमा स्टार्ट छ भने 5 ओ क्लकबाट उठाउन सुरु गर्छ क्या मान्छेलाई। कतै अब 5 ओ क्लकमै होला टाढाकोहरूलाई, 5:15, 5:30 होइन, अनि अब 5:45 त्यस्तै गरेर उठाउँदै उठाउँदै उठाउँदै। अब मेरो यहाँ त नजिक परेर म चाहिँ लास्टमा पिकअप हुने भएर मलाई चाहिँ मजा छ बिहान चाहिँ। बिहान त अब 6:30मा ठिक्क हुन्छ, 7 ओ क्लकमा स्टार्ट छ, 6:30मा ठिक्क हुन्छ। कहिले त अस्ति एकचोटि त 6:45मै स्टार्ट भइसकेको थियो होइन डायलिसिस, त्यस्तो एकदम नजिक भयो होइन। फेरि उताबाट ब्याक हुँदाखेरि चाहिँ कस्तो छ भने, अब बुढोको छुट्टीमा त बुढोसँग आउँछु म, अनि उहाँको ट्रान्सपोर्टको व्यवस्था चाहिँ फेरि सेम त्यही के। अब सबैलाई अब छोड्नु पऱ्यो नि त होइन, सबैलाई छोड्दै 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 अब म त नजिककोलाई झन् लास्टमा छोड्छ क्या, गर्दा चाहिँ मलाई त झन्डै टाढा हुने भयो क्या। फेरि फर्किँदाखेरि चाहिँ कुर्नै लाग्ने 1 घन्टा, एक दिन त मैले 1.5 घन्टा कुरेको, 11 बजे सकिएको, 10:45मा सकिएको, 12:15मा बल्ल ट्रान्सपोर्ट लिन आएको। अनि फेरि त्यो पनि दुईजनालाई, हामी दुईजनालाई लगेको, एकजना बुढो बाजे हुनुहुन्थ्यो, उहाँलाई उहाँ सिनफिल्ड भन्नेमा उता गरेर आउँदाखेरि त 20-25 मिनट त त्यही बाटो नै के गर्दा त म त झन्डै 1 बजे 12:45तिर, 1 बज्न 10 मिनटतिर आइपुगेको थिएँ। त्यस्तो हुँदो रहेछ। कहिले चाहिँ फेरि आधा घन्टा 40 मिनट कुर्दाखेरि पाइँदो रहेछ। अब त्यही त हो नि, कहिले छिटो हुन्छ, कहिले ढिलो हुन्छ। अब सबैलाई पुर्याउँदाखेरि कोहीलाई कहिले छिटो पर्छ, कहिले कोहीलाई ढिलो पर्छ, त्यो रोटेसन त्यो सबैलाई एउटै हो क्या। त्यसले गर्दाखेरि त अब बुढोको छुट्टी नहुने बेलामा त अब कुरेर पनि ट्रान्सपोर्टमै आउँछु, किनभने सेफ हुन्छ नि त सबै कुरा सेफ्टीको लागि। अनि आउँछु। आज त बुढोको छुट्टी छ, अस्ति पनि छुट्टी थियो बुढोको, अहिले चाहिँ होलिडे चलिरहेछ। त्यसले गर्दाखेरि म चाहिँ आज पनि बुढोसँगै आउँछु, बुढो लिन आउनुहुन्छ। उहाँ भ्याएपछि मैले कल गरेँ भने 10 मिनटमा आइपुगिहाल्नु। धेरै भयो हेर्नु है। बिहान खाने बानी थिएन सधैँ। अब बिहान त उठ्न त म छिटो उठ्थेँ सधैँ, पहिल्यैबाटको बानी हो मेरो, उठ्नलाई चाहिँ प्रब्लम छैन। म 4:30 5 बजे पहिला पनि उठेकै हुन्थेँ। त्यस्तै अबेलासम्म सुत्ने बानी छैन मेरो। बेलुकाबाट एकदम छिटो सुत्ने, बिहान एकदम छिटो उठ्ने बानी हो पहिल्यैबाट। उठ्नलाई त प्रब्लम थिएन, तर खाना चाहिँ मैले चाहिँ 8 बजे खान्थेँ जहिले पनि। पहिला पहिला ब्रेकफास्ट खाने भनेको मैले 8 बजे खाएर दबाई खाने टाइम थियो मेरो। नास्ता बनाएर लिएर जाँदाखेरि गएपछि ठ्याक्क मैले खाँदा 7:45 8 हुन्थ्यो। त्यतिखेर ब्रेकफास्ट खाएर अनि म बाहिर अब बजार जाने, किनमेल गर्न जाने भए पनि म त्यतिखेर जान्थेँ, अथवा वाकिङ जाने भयो भने त्यतिखेर जान्थेँ होइन। एकदम मिल्दै थियो टाइम। अहिले चाहिँ 6 बजे हेर्नु न खाने नै, अब बिहान उठ्यो 6 बजे, त्यही पनि अब यस्तो हेभी, अब त्यतिखेर खाइन्थेन, एउटा ब्रेड खाएर हिँड्थेँ, एउटा ब्रेड हल्का होइन। अब यसरी अन्डा त कहाँ खाइन्थ्यो त नि बिहान बिहानै होइन, कर्नफ्लेक्स खान्थेँ धेरै जसो, अनि एउटा दुइटा ब्रेड खान्थेँ हल्का हल्का केही केही राखेर। अहिले त एकदमै बिहान उसमा आउँदाखेरि त तैँले अन्डा खाएकै हुनुपर्छ भन्छ होइन यहाँको डाइटिसियनले, नत्र त ढल्ने होला फेरि। ब्लड प्रेसर लो हुँदो रहेछ, एकदमै धेरै लो हुँदो रहेछ। त्यसले गर्दाखेरि त मैले त अहिले त डायलिसिस गर्ने दिनमा चाहिँ अघि पछि त अब मैले खाएको छ, अघि पछि खाँदिनँ। डायलिसिस गर्ने हप्ताको 3 दिन त अब अन्डा त खानै पर्यो बिहान बिहान। हेर्नु न, आउँदो रहेछ अहिले त अझै बिहान मर्निङमा पनि। ल हजुरहरूसँग फेरि म खाँदै गर्छु, छिटो छिटो खान पर्यो है। अब चाहिँ 6 बजेर झन्डै झन्डै 6:15 हुन लाग्यो।
म चाहिँ यहाँ रेडी भएर बसेछु, बाहिर वेट गरिरहेको छु। आज चाहिँ अलिक ढिलो भयो है, 6:45 ड्राइभरको फोन आएको थियो, 6:45बाट 7 बज्न 10 मिनटमा आइपुग्छु भनेको, तर एकदम 7 बज्न 5 मिनट भइसक्यो होइन। खै अब के के हो है, कहिलेकाहीँ चाहिँ एकदम छिटै हुन्छ, खै आइपुगेको छैन, हेरौँ अब आउँछ अनि जान्छु। म चाहिँ आइपुगेँ होइन, हस्पिटल आइपुगेँ। आज चाहिँ अलिक ढिलो ढिलो भयो। ल ए नमस्ते।
के छ?
ठिक छ।
कता आउनुभयो?
यतै। हेलो।
छु। ट्रान्सपोर्टमा, उहाँको हस्पिटलको ट्रान्सपोर्टमा आइएन आज, बुढोको छुट्टी हुनाले फर्किँदैछु डायलासिसबाट। आज चाहिँ 4 घन्टा लाग्यो। अब यही बाटोमा पर्छ। अहिले कति साउनको महिना पनि यत्रो गइसक्यो, हामी मन्दिरै गएको छैन। यहाँबाट यसो मन्दिर पसेर जाम भनेर अनि मन्दिरतिर लाग्दैछौँ हामी चाहिँ। घरतिर नगएर एकैछिन मन्दिरतिर लाग्छौँ। ल, यता चाहिँ आज कस्तो भन्नाले जाडो त नरहेछ है यतिखेर त।
जाडै छ।
जाडै छ है फेरि।
जाडो छ।
र बिहान त जाडो भएको थियो।
ल्याइएन क्या?
पैसा चढाए भइहाल्छ बुढो, केही त ल्याइएन। अब थाहै हुँदैन है। हाम्रो यहाँ हिन्दू मन्दिर यहाँनिर छ। जय शम्भु। यसपालि साउनमा म सधैँ एभ्री मन्डे आउँथेँ है। अस्तिको मन्डे चाहिँ अलि मलाई राम्रो सन्चो भएन, त्यही भएर नआएको। ल, हामी आइपुग्यौँ। आज चाहिँ यस्तो हात दुख्यो कि है, कहिले त थाहै हुँदैन। आज चाहिँ यो यस्तो कर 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 एकदम टायर्ड के। ल, हामी चाहिँ मन्दिर आयौँ, भित्र बस्यौँ होइन। ल, अब यहाँबाट चाहिँ इन्ट्रान्स हो मन्दिर। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ल, धेरैमा आइयो, हे भगवान् रक्षा गर्नुहोस्। ल, ओम नमः शिवाय, ओम नमः शिवाय। नमस्ते गुरुदेव। ल, अब चाहिँ हामी निस्क्यौँ। केरा र स्याउ प्रसाद पायौँ, एकजनाले केरा एकजनाले स्याउ। अब चाहिँ हामी घरतिर लाग्यौँ। ल, मैले चाहिँ अब घर आएर खाना रेडी छ मेरो, खाना खान लागेँ। ल, मैले चाहिँ खाना खाइसकेँ। यहाँ चाहिँ सानो फिस, यो टाउको चाहिँ खानेकुरा आएन। ल, खाना चाहिँ यति खाइनँ। ल, हाम्रो चाहिँ आगो बल्दैछ। अब चाहिँ यहाँ बार्बिक्यू खाने भनेर यो दाउरा हाल्नु भयो क्या तपाईँले। आज चाहिँ दिन चाहिँ बार्बिक्यू खाने दिन। अलिकति ओहो कस्तो तातो आएको है, अलिकति दामी छ। ल, बार्बिक्यू स्ट्यान्ड चाहिँ चिटिक्क परेको। ओ के हो? ए छ्या, तर्सेँ म त। आज बार्बिक्यू खाने दिन चाहिँ घाम चाहिँ छैन, ठिक्कको छ, पानी पनि छैन। ल, यता चाहिँ साग। यो पछि त सावर गर्नुपर्छ बाबु, सावर नगरी हुँदैन, गनाउँछ। ए काँक्रो अलिकति ठुलो हुँदैछ। यहाँ चाहिँ सनफ्लावर, टमाटो अनि चुच्चे करेला छ है, अलिकति लामो भनेको। सिमी चाहिँ जे होस् अरूलाई भएन, मैले मात्रै अलिअलि दुई चारवटा दुई चारवटा खाना चाहिँ भएछ दुई तिन। यता जाम।
ल, यता पनि छ हाम्रो। ए, भर्खरै सानो छ भन्नाले त्यतिखेरै लगाएको हो। कुनै त यस्तो छ, सानो सानै छ। यहाँ त के उम्रेछ बुढो? दुइटा उम्रेछ, फेरि उम्रेछ, के हो? अब यतिखेर उम्रेर के गर्ने? पहिलाको त भएको छैन। यहाँ बाबु हेर त, न्यु दुई तिनवटा उम्रेको, न्यु खालको के नयाँ बेर्ना उम्रेछ। के हो पनि? यो कुकम्बर हो, यो फर्सी, नेपालको फर्सी। यहाँ चाहिँ यो जुकुनी फुल चाहिँ खिलेछ तर फलेको छैन। यहाँ हामीले धनियाँ अब यो चाहिँ सुकाउन राखेको। अनि यो चाहिँ लौका, यहाँ पनि लौका हो कि खै, लौका नै हो है यो। यो चाहिँ यहीँको काँक्रो हो। यहीँको काँक्रो पनि कस्तो राम्रो हुन्थ्यो, अहिले त खै त यहाँको काँक्रो पनि भएकै छैन अहिले त चिसोले गर्दाखेरि। यहाँ पनि लौका छ, उतापट्टि पनि लौका, फर्सी। यहाँ चाहिँ अलिकति राम्रो भएको यो सिमी छ। अनि यहाँ चाहिँ हाम्रो सबभन्दा मेन टार्गेट भनेको हाम्रो लौका र हो। यो चाहिँ इस्कुस हो। इस्कुस पनि लामो भइसकेछ तर फुल फुलेको छैन। फेरि सागहरू छ। अनि फेरि यता चाहिँ बुढोले ओहो के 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 बनाउँदै हुनुहुन्छ। हजुर?
You allowed to stay near the fire?
अहिले म जान्छु बाबु, भित्र जान्छु। यहाँ यस्तो अझै खन्दै हुनुहुन्छ, बनाउँदै के के हो के के हो बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ फर्सी बरु यसपालि चाहिँ खै अब यो हुने हो कि होइन, हुन त है अहिले चाहिँ एकदमै फुलेछ पनि। अनि यस्तो डल्ला डल्ला यस्तो सानसानोहरू थुप्रो थुप्रो लागेछ के अरे, तर खै अब यो सानो खालको यस्तो खालको सिमी पनि खाइयो है खान त, कालो सानो सानो। यहाँ चाहिँ लौका, लौका चाहिँ निकै छ अहिले चाहिँ। यता पनि फर्सी, फर्सीको मुन्टा आइरहेछ तर खाएको चाहिँ छैन है फर्सीको मुन्टा, अब चाहिँ खाने हो टिपेर। यता नि फर्सी, यता नि लौका, यता चाहिँ यो लेटेस्ट छ यो काँचो खाने साग गोलभेडा। अब रायोको साग चाहिँ फेरि अर्को खाले चाहिँ यो नयाँ लगाइएको। अब नयाँ चाहिँ जे होस् राम्रो भएछ, राम्रो भएछ। पहिला हाम्रो ठुलो थियो, ठुलो चाहिँ एकदम बाहिर राखी राखी एकदम पानीले कस्तो नराम्रो भएर फालिदियो। अहिले चाहिँ यो सानोमा। ल हाम्रो रेडी भयो। अब हाल्दै ससेस पनि गर्नु लाग्यो। ओके, पोर्क खै त अन्त एकैचोटि भनेको त मैले।
छ, पोर्क पनि हालौँला।
अनि अर्को पोका खै नि बुढो? अर्को पोका
उही त्यहीँ छ।
अहिले पछि यसैमा गरे हुन्छ है। वा, कस्तो मिठो बास्ना आएको है।
पोर्क चाहिँ एउटा मात्रै हाल्नु पर्यो, विङ्स हालिदिन्छु सबै है।
हुन्छ हुन्छ, हुन्छ।
अर्को चाहिँ पछि हालौँला होइन।
अनि यिनीहरूलाई छेउछेउमा भयो भने ससेस पनि, ससेस हाल्नलाई चाहिँ त्यो अहिलेको ठिक थियो कि है, हुन त यहाँ पनि ठिकै हुन्छ।
तिहारमा काटेको होला यो रिचाले।
ल अहिलेलाई समर बार्बिक्यू हो कि विन्टर बार्बिक्यू रिचा? रिचा?
Winter barbecue.
यस्तो त छ है, यस्तो त छ है दिन।
Summer month but winter
winter barbecue. ए हाम्रो चाहिँ पाक्दैछ।
गऱ्यो भने
ल वाउ, ओ दामी भएछ, दामी भएछ है। ल ल हामी चाहिँ मस्त बार्बिक्यू खाँदैछौँ। ए यहाँ ए खान नपाएर त यहाँ दुईमा लाग्यो, चट्ट लाएर फ्यामिली बार्बिक्यू। ल ओ my God, कस्तो धुन भएको।
Happy holiday. कति खाएको हो कि यसले ससेज?
बाहिर चाहिँ खुब इन्जोय गरेछ है। यतापट्टि छोरी छ, यता।
ल, यहाँ अब यस्तो पानी आयो। ए, हामी बार्बिक्यू खाएर पनि अघाइसक्यो यिनीहरू त, तर पनि अझै पनि पोल्दैछ। ए, छाता ओढी ओढी पोलेछ।
यो हो नि त डेडिकेसन।
डेडिकेसनलाई छाता ओढी ओढी पोल्दैछ। ल,